नमस्ते, स्वागत छ तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल राहुल क्लासमा। र आजदेखि हाम्रो ग्रेड 11 को बेसिक म्याथमेटिक्स को डिफ्रेन्सिएसन च्याप्टरको सुरु भइरहेको छ र आज हामी derivative of the given function from first principle कसरी निकाल्ने हो त्यो मेथडलाई आजदेखि हामी सिक्न गइरहेको छौँ। यानि कि आजदेखि हामी derivative from the first principle के गर्छौँ भने सिक्नेछौँ। र पहिलो पार्टमा हामीले के गर्नेछौँ भन्दाखेरि हाम्रो जति पनि डिफ्रेन्सिएसन छ त्यो सबै सकाउँछौँ, हामीले कम्प्लिट गर्छौँ र त्यसपछि हामीले इन्टिग्रल गर्छौँ र त्यसपछि डेफिनेट इन्टिग्रल गर्छौँ र लास्टमा एप्लिकेसन जुन छ त्यो गर्छौँ। आज हामीलाई जुन क्वेसन सल्भ गर्नु छ फ्रम the first principal, त्यो क्वेसन हाम्रो हो ए यानि कि 6 को के गर्नु छ, डेरिभेटिभ निकाल्नु छ। त्यस्तै गरेर 2x को डेरिभेटिभ निकाल्नु छ, त्यस्तै ax plus b को डेरिभेटिभ निकाल्नु छ, त्यस्तै 1 बाई x को डेरिभेटिभ निकाल्नु छ र त्यस्तै गरेर हामीलाई 1 बाई x plus 3 को डेरिभेटिभ निकाल्नु छ र 1 बाई 1 माइनस x को डेरिभेटिभ निकाल्नु छ। र यो सबै डेरिभेटिभ हामीलाई कुन मेथडद्वारा निकाल्नु छ भने फ्रम the first principal. कुन मेथडद्वारा निकाल्नु छ? From the first principle. त आज हामीले हाम्रो फर्स्ट क्वेसन गर्न गइरहेको छौँ। हामी आज गइरहेको छौँ फर्स्ट क्वेसन यानि कि 6, ठिक छ। फर्स्ट क्वेसन यानि कि के 6। 6 को हामीले के गर्न गइरहेको छौँ भने डेरिभेटिभ निकाल्न गइरहेको छौँ। र यो एक्सर्साइज जुन छ त्यो म थम्बनेलमा हालिदिन्छु कि यो एक्सर्साइज कुन हो। र यो एक्सर्साइज जहाँसम्म मलाई थाहा छ यो हो 16A। हामी 16A को पहिलो नम्बरको ए देखि लिएर एफ नम्बरसम्मको डेरिभेटिभ निकाल्न गइरहेको छौँ। हामीले सबभन्दा पहिला डेरिभेटिभ कसको निकाल्न गइरहेको छौँ भने 6 को। त हामीले सबभन्दा पहिला के गर्ने भने यो जुन गिभेन फङ्सन छ यसलाई लेट गर्ने हो। Let f of x is equals to 6 र डेफिनेसनको अनुसार हामीलाई यहाँ के गर्नु छ भने आफ्नो गिभेन फङ्सनको x मा एउटा स्मल इन्क्रिमेन्ट गर्नु छ। त हामी यहीँ लेख्छौँ and let h be an increment in x then। याद राख्नुहोस्, derivative from the first principle निकाल्नको लागि जुनसुकै फङ्सनको डेरिभेटिभ निकाल्नु छ त्यो फङ्सनलाई के गर्नुपर्छ भने पहिला लेट गर्नुपर्छ, जो कि हामी यहाँ गरिसके। र त्यसपछि हामीलाई त्यो फङ्सनको एक्समा एउटा सानो इन्क्रिमेन्ट गर्नुपर्छ, जो कि हामी यहाँ लेखिसके let h be an increment in x। त्यसपछि हामीलाई के गर्नु छ भने f of x plus h minus f of x को भ्यालु निकाल्नु छ। याद राख्नुहोस्, सबै डेरिभेटिभ निकाल्दाखेरि हामी जति पनि डेरिभेटिभ निकाल्छौँ फ्रम फर्स्ट प्रिन्सिपल, त्यसमा हामीलाई सबभन्दा पहिला फङ्सनलाई के गर्नु छ, लेट गर्नु छ। त्यसपछि त्यो फङ्सनमा हामीलाई x को भ्यालुलाई के गर्नु छ भने अलिकता बढाइदिनु छ र बढाउनु कति छ त h। अब त्यसपछि हामीलाई के गर्नु छ भने जुन बढाएको फङ्सन हुन्छ र जुन पहिलाको गिभेन फङ्सन हुन्छ त्यो फङ्सनलाई के गर्नु छ भने डिफ्रेन्सिएट गर्नु छ। यानि कि अब तपाईँ ध्यान दिएर हेर्नुहोस्, यो फङ्सनमा हाम्रो कहीँ पनि x छैन भने यसमा स्मल इन्क्रिमेन्ट भए पनि यो फङ्सनको भ्यालु हाम्रो कति हुन्छ, 6 नै रहन्छ।
र ओरिजिनल भ्यालु पनि 6 तै हो भने कति आयो? 0। अब हामी यहाँ लेख्छौँ by the definition derivative of function f of x with respect to x, यानी कि d by dx of f of x is equals to limit h tends to 0 f of x plus h minus f of x by h। अब यसको हाम्रो भ्यालु कति आएको छ भने 0, यानी कि limit h tends to 0 0 by h, therefore यो होल टर्म हाम्रो कति भइहाल्छ भने 0 भइहाल्छ। अब limit h tends to 0 is equals to 0 भनेपछि 0 नै आउँछ। यानि कि यहाँबाट हामीले के सिकिरहेको छ भने कुनै पनि कन्स्टेन्टको तपाईँले यदि डेरिभेटिभ निकाल्नुहुन्छ त त्यो कन्स्टेन्टको डेरिभेटिभ हमेसा के हुन्छ भने 0 हुन्छ। यो त हामीले फर्स्ट प्रिन्सिपलबाट सिकेको हो। यसको बाद हामीले रुल्सबाट पनि के गर्छौँ भने सिक्नेछौँ। त्यस्तै गरेर दोस्रो क्वेसन हाम्रो जुन छ, दोस्रो क्वेसन आजको हाम्रो के हो भने 2x हो। ए के हो? 2x। र यो 2x लाई हामीलाई के गर्नु छ? डेरिभेटिभ निकाल्नु छ। के निकाल्नु छ? डेरिभेटिभ। त डेरिभेटिभ फ्रम के? From the first principle. अहिले भर्खर जो हाम्रो साथीहरू 11 मा जानुभएको छ, एकदम ध्यान दिनुहोस्। सबभन्दा पहिला फङ्सनलाई लेट गर्नुपर्छ। त let f of x is equals to 2x let गर्नु छ, यो पहिलो तपाईँको स्टेप हो। त्यसपछि यही फङ्सनमा जुन हाम्रो यो x को भ्यालु छ, यो भ्यालुमा के गर्नु छ भने एउटा सानो इन्क्रिमेन्ट गर्नु छ र त्यो सानो इन्क्रिमेन्टलाई के मान्नु छ भने h। भने यसैमा लेख्छौँ let h be an increment in x then। भनेपछि पहिला जुन फङ्सनको डेरिभेटिभ निकाल्नु छ त्यो फङ्सनलाई लेट गर्नु छ, त्यसपछि त्यही फङ्सनमा x मा के गर्नु छ भने सानो इन्क्रिमेन्ट गर्नु छ। त्यसपछि फेरि के निकाल्नु छ भने हामीलाई f of x plus h minus f of x। अब f of x plus h को मतलब हो यही फङ्सनमा x को ठाउँमा के राख्ने हो? X plus h राख्ने हो। वा तपाईले एक स्टेप बढाएर यसरी गर्न सक्नुहुन्छ, no problem. F of x plus h निकाल्नुहोस् भने 2 ब्राकेट x plus h यानि कि 2x plus 2h। अब यसमा लेख्न सक्नुहुन्छ then, यहाँ फेरि लेख्न सकिन्छ then। अब के त f of x plus h minus f of x, यो निकाल्नै छ, यति याद राख्नुहोस्, यो निकाल्नु छ, किनभने यसको बिना हामीले डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपल निकाल्न सक्दैन। अब हाम्रो f of x plus h को भ्यालु कति त 2x plus 2h minus f of x को भ्यालु कति त 2x, यो क्यान्सल गरेर कति आउँछ भने 2h। अब यहाँ लेख्छ हामी by the definition d by dx of f of x, यानी कि derivative of function f of x from first principle को डेफिनेसन अनुसार limit h tends to 0 f of x plus h minus f of x by h। फेरि हाम्रो लिमिट h tends to 0, अब f of x plus h minus f of x को भ्यालु कति छ 2h by h, h h cancel भने लिमिट h tends to 0 को 2, देयरफोर हाम्रो 2x को डेरिभेटिभ कति आयो त 2 आयो। ठिक छ। अब म पहिलो नम्बर मेटिदिन्छु। अब हामी कुन नम्बर गर्ने हो? सी नम्बर गर्ने हो।
C को फङ्सन कति दिएछ भने ax plus b दिएछ भने यसलाई पनि पहिला लेट गर्नु पर्यो, गुड। अब लेट गर्नु पर्यो भने यहाँ के लेख्ने हो? Let f of x is equals to ax plus b। यहाँ अलिकति ठाउँ नअटेर यहाँ एन्ड गरिदिनुहोस्। Let f of x is equals to ax plus b and let h be an increment in x, then अब हामीले अब ध्यान दिनुहोस् है, अब ध्यान दिनुहोस्, यो तपाईहरु बुझिसक्नु भएको छ भने अब यसलाई म मेट्छु, तर अहिले एकछिनमा है। अब यहाँ ध्यान दिनुहोस्, यो फङ्सनमा हामीलाई स्मल इन्क्रिमेन्ट के गर्नु छ? h, यानि कि a bracket x plus h plus b। यो भ्यालु हाम्रो कसको भयो भने यो भ्यालु भयो f of x plus h को, मतलब x मा के गर्नु छ? स्मल इन्क्रिमेन्ट गर्नु छ। फेरि माइनस माइनस अब हाम्रो के ब्राकेट ax plus b भने यसलाई सल्भ गर्दा हाम्रो कति आउँछ? अब सल्भ गर्दा आउँछ हाम्रो यो ax plus ah plus b minus ax minus b। त b र b cancel, ax र ax cancel, त कति आयो? Ah आयो। ए कति आयो? अब यो म मेटिदिन्छु है, यसलाई म मेटिदिन्छु। अब हाम्रो कति आयो? त यो आयो हाम्रो कति भन्दाखेरि ah आयो। अब यहाँ लेख्छौँ हामी by the definition d by dx of f of x is equals to limit h tends to 0 f of x plus h minus f of x by h। अब limit h tends to 0 र f of x plus h minus f of x by x, त यसको भ्यालु यहाँ कति क्यालकुलेट गरेछ हामी? Ah, गुड। त ah by h cancel, limit h tends to 0 a, त देयरफोर भ्यालु कति आउँछ? A, किनभने लिमिट पुट गर्नको लागि हाम्रो स्मल इन्क्रिमेन्ट h छँदै छैन। त यो हो हाम्रो कसको डेरिभेटिभ? Ax plus b को डेरिभेटिभ। ठिक छ, कसको डेरिभेटिभ हो यो? Ax plus b को डेरिभेटिभ। यो डेरिभेटिभ कुन मेथडद्वारा? From the first principle. ए कुन principle? From the first principle. अब हामीले कुन गर्ने हो भने 1 बाई x को कुन गर्ने हो? 1 बाई x को। अब हाम्रो नेक्स्ट क्वेसन छ derivative of 1 by x। ए कुन क्वेसन छ? Derivative of 1 by x। साफ सिम्पल, टेन्सन त लिनु नै छैन। सबभन्दा पहिला के गर्ने हो? लेट गर्ने हो 1 बाई x। त्यसपछि के गर्ने हो? लेट दिने हो, let h be an small increment लेख्दा पनि हुन्छ र इन्क्रिमेन्ट लेख्दा पनि हुन्छ इन x then. अब डाइरेक्ट हामी के निकाल्ने हो? F of x plus h minus f of x। अब f of x plus h यानि कि 1 by x plus h minus 1 by x। यो बुझ्नु है, यो फङ्सनमा x को ठाउँमा कति राख्नु छ? X plus h, त्यसपछि माइनस f of x त 1 बाई x। अब यसको हामी एलसिएम लिने हो, त एलसिएम लिन्छ त x minus x plus h by x x plus h, यानि कि x minus x minus h x by x plus h, x x cancel, minus h by x x plus h। यो हाम्रो भ्यालु कसको आयो? यो भ्यालु आयो f of x plus h minus f of x को value minus h by x x plus h। अब हामीले बाई the definition लेखेर यहाँ तल गरिरहेको छैन, ठिक छ, म माथि गरिदिरहेको छु है।
कहाँ गरिदिरहेको छु? माथि गरिदिरहेको छु, ठिक छ, गुड। म माथि गरिदिरहेको छु है। अब हाम्रो बाँकीको स्टेप यहाँ बाई the definition, कसको डेफिनेसन? फर्स्ट प्रिन्सिपलको definition. D by df of f of x is equals to limit h tends to 0 f of x plus h minus f of x by h, limit h tends to 0। र यसको भ्यालु हामीले सल्भ गरेको छौँ र यो भ्यालु कति छ भनेछ minus h by x x plus h by h। अब ध्यान दिनुहोस्, this is the main divider, ठिक छ, this is the main divider. र मेन डिभाइडरको माथि यदि फ्र्याक्सन छ भने यो तलको डिनोमिनेटर हाम्रो यो डिनोमिनेटरमा के हुन्छ? मल्टिप्लाई भइहाल्छ। यानि कि limit h tends to 0 यो minus h by x x plus h अनि h h h cancel भइहाल्यो। कति आयो? Limit h tends to 0 minus 1 by x x plus h। अब हामी लिमिट के गर्ने हो? सब्स्टिट्युट गरिदिने हो। त लिमिट सब्स्टिट्युट गर्छौँ भने minus 1 by x x plus 0 यानि कि minus 1 by x square. This is the derivative of 1 by x। 1 by x को डेरिभेटिभ कति त? माइनस 1 बाई x को स्क्वायर। कुन मेथडद्वारा भने फर्स्ट प्रिन्सिपल मेथडद्वारा। अब हामीलाई कसको डेरिभेटिभ निकाल्नु छ भने 1 बाई 1 माइनस x। कसको निकाल्नु छ? 1 बाई 1 माइनस x। ल म यसलाई मेटिदिउँ, यसमा केही दिक्कत छ? छैन। Very good. On the count of 3 म मेटिदिन्छु है। 3 2 1 गो। अब हाम्रो निकाल्नु छ डेरिभेटिभ कसको? अब डेरिभेटिभ निकाल्नु छ कसको? कसको निकाल्नु छ त? निकाल्नु छ हामीलाई ई नम्बर। ई नम्बरको डेरिभेटिभ यानि कि 1 बाई x plus 3। अब हाम्रो यहाँ के गर्ने हो? लेट गर्ने हो। ए के गर्ने हो? लेट। सबभन्दा पहिला फङ्सनलाई के गर्नु छ? लेट गर्नु छ। Let 1 by x plus 3 and let h be an increment in x, then फेरि त्यही x plus h minus f of x। त भने यहाँ x मा के इन्क्रिमेन्ट गर्नु छ? h increment गर्नु छ। के गर्नु छ? h भनेको 1 by x plus h plus 3 minus 1 by x plus 3। LCM लिने हो भने x plus 3 minus x plus h plus 3 by x plus 3 र x plus h plus 3 भने यसलाई हामी फर्दर सल्भ गर्छौँ भने कति आउँछ? X plus 3 minus h minus x minus h minus 3 by x plus 3 र x plus h plus 3। 3 3 cancel, x x cancel, कति आयो? Minus h by x plus 3 and x plus h plus 3। केही दिक्कत छ? छैन। अब हामी के लेख्ने हो? By the definition d by dx of f of x, d by dx of f of x र limit h tends to 0 f of x f of x plus h minus f of x by कति? H। अब यसको भ्यालु हाम्रो माथि कति आएको छ भने पुट गर्ने हो।
Limit h tends to 0 talk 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 minus h by x plus 3 x plus h plus 3 अब बाई कति h। Then यो भइहाल्छ हाम्रो। याद गर्नुहोस् यो हाम्रो के हो? मेन डिभाइडर हो। यो हाम्रो के हो? मेन डिभाइडर, यानि कि तलको डिनोमिनेटर के हुन्छ? तलको डिनोमिनेटरमा मल्टिप्लाई भइहाल्छ, यानि कि यो तल मल्टिप्लाई भइहाल्छ। यानि कि limit h tends to 0 minus h h x plus 3 x plus h plus 3 h र h cancel, limit h tends to 0 minus 1 x plus 3 x plus 3। अब यहाँ h र h cancel भइहाल्यो भने कति बच्यो? Limit h tends to 0 minus 1 by x plus 3 x plus h plus 3। अब हामी लिमिटलाई के गर्ने हो? सब्स्टिट्युट गरिदिने हो भने minus 1 by x plus 3 x plus 0 plus 3 भनेको minus 1 by x plus 3 र x plus 3 यानि कि minus 1 by minus 1 by x plus 3 को square. This is the derivative of 1 by x plus 3। ठिक छ, यसमा केही दिक्कत छ? छैन। अब हामीले फाइनल आजको क्वेसन गर्न गइरहेछौँ के भने derivative of 1 by 1 minus x। ल अब म मेट्छु है, अब म on the count of 4 मेटिदिन्छु। 4 3 2 1 go। अब हामीलाई कसको डेरिभेटिभ निकाल्नु छ? F 1 by 1 by के रे 1 minus x। त्यस्तै पहिला यहाँ लेख्ने हो के? Let f of x is equals to 1 by 1 minus x and let h be an increment in x, then त्यसपछि अब सल्भ गर्ने हो। ठिक छ, I hope तपाईहरुलाई भिडियो राम्रो लागिरहेछ, समझमा आइरहेछ। ठिक छ, ल अब यहाँ हेर्नुहोस्। अब यो फङ्सनमा f of x plus h को मतलब x मा h increase गर्ने भने 1 by 1 minus x plus h minus 1 by 1 minus x। अब एलसीएम लिने हो त 1 minus x minus big bracket 1 minus x plus h by 1 minus x, यसलाई सिम्प्लिफाई गरेर लेख्दा 1 minus x minus h। अब हाम्रो माथि 1 minus x minus 1 plus x plus h। ठिक छ, यो minus into plus minus, minus into minus plus अनि एज it is रहिहाल्यो by 1 minus x 1 minus x minus h भने x र x cancel, 1 र 1 क्यान्सल, कति बच्यो भने plus 1 minus x 1 minus x minus h। अब लेख्छौँ हामी by the definition d by dx of f of x limit h tends to 0 f of x plus h minus f of x by h। अब कति आयो भन्दाखेरि limit h tends to 0 f of x plus h minus f of x को भ्यालु कति भने h by 1 minus x 1 minus x minus h अनि बाई h। त फेरि त्यही यो तल आएर के हुन्छ? मल्टिप्लाई भइहाल्छ भने limit h tends to 0 h by h 1 minus x 1 minus x minus h, h h cancel, यानि कि limit h tends to 0 1 by 1 minus x 1 minus x minus h। अब लिमिटलाई के गर्ने हो? सब्स्टिट्युट गरिदिने हो। त भइहाल्छ 1 by 1 minus x 1 minus x minus 0 भनेको फाइनली आउँछ 1 by 1 minus x 1 minus x, यानि कि ultimately therefore d by dx of f of x is equals to 1 by 1 minus x को whole square. So this is the derivative of 1 by 1 minus x. त याद गर्नुहोस्, हामीले अहिले कुन एक्सर्साइज गरिरहेको छौँ भने 16A basic म्याथमेटिक्सको यो बुक, हाम्रो यो बुक हो, म तपाईँहरूलाई हेराइदिरहेको छु। हामीले यो बुक पढ्ने हो यहाँ पुरा पुरा बुक A to Z, ठिक छ। सम इक्जाम्पल्स पनि म यसमा गर्छु है, यो बुकको ध्यान दिनुहोस्, ठिक छ। 16A, ठिक छ। अहिले हामीले गरेको A to F, अहिले हामीले सल्भ गरेको हो A to F। अब फेरि बाँकीको नेक्स्ट भिडियोमा आउँछ, भिडियो लेन्दी भइहाल्छ, ठिक। I hope तपाईँहरूलाई फर्स्ट प्रिन्सिपलको डेरिभेटिभले कसरी प्रब्लम सल्भ गर्ने त्यो समझमा आइरहेको छ। यदि आइरहेको छ भने please like, share and subscribe गर्नुहोला, ठिक छ। र अबदेखि निरन्तर 10, 11 को भिडियोहरू आउँछ, 9 को पनि आउँछ, साइन्सको पनि आउँछ र धेरै छिटो म प्रयास गर्छु कि फिजिक्सको पनि आउँछ, ठिक। I hope तपाईँहरूलाई भिडियो राम्रो लागिरहेछ, राम्रो लागिरहेछ भने please like, share and subscribe र अलि प्रेस बटन सब्सक्राइबमा दाबिदिनुहोस् होइन, अनि हेल्प गर्नुहोस्, ठिक छ। अलि सेयर पनि गरिदिनुहोस् फेसबुकमा हेर्दै हुनुहुन्छ भने। I hope तपाईँहरू गर्नुहुन्छ। भिडियो हेरिदिएकोमा thank you, thank you very much.